आगमन भएको छ, उहाँ हल प्रवेश गरिसक्नु भएको छ र उहाँलाई यस हलमा स्वागत गर्दै अब भने हामी कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति म चाहन्छु। र आजको कार्यक्रमका प्रमुख अतिथिज्यू आइपुग्नु भएको छ हामीमाझ र म कार्यक्रमलाई औपचारिक रूपमा शुभारम्भ गर्न जाँदैछु। आज मिति 2078 साल पौष 9 गते यो शुभ दिनमा स्वर्गीय कमलापति गंगादेवी पन्त स्मृति प्रतिष्ठान अन्नपूर्ण टोलले आयोजना गरेको र यस पुण्य संस्थाको वार्षिकोत्सव तथा सम्मान, सहयोग प्रदान, घोषणा लगायत विविध कार्यक्रमहरूको आज आयोजना हुँदैछ। यो महत्त्वपूर्ण कार्यक्रममा म सर्वप्रथम कार्यक्रमलाई औपचारिकता दिनको लागि आजको यो महत्त्वपूर्ण कार्यक्रममा अध्यक्षताको आसन ग्रहण गरिदिनुको लागि म यस प्रतिष्ठानका संरक्षक तथा अध्यक्ष आदरणीय व्यक्तित्व कलाधर पन्थज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै आज यो शुभ अवसर, उहाँले यस पृथ्वीमा पाइला टेकेको दिन, त्यसैले म सर्वप्रथम हामी सबैको तर्फबाट उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना पनि गर्न चाहन्छु। र म कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजको यो कार्यक्रममा हामीले यस्तो सुअवसर प्राप्त गरेका छौँ र एउटा ऊर्जाशील व्यक्ति, राजनीतिज्ञ, जसले अहिले प्रदेशको मन्त्री पद सम्हालिरहनु भएको छ, म त्यस्ता अति सम्मानित व्यक्तित्व लुम्बिनी प्रदेश सरकारका शिक्षा, विज्ञान, युवा तथा खेलकुद मन्त्री माननीय ओसुद्दिन खाँजीलाई आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। आज पहिलोपटक मन्त्री भइसकेपछि म कार्यक्रम सञ्चालन गर्ने अवसर पाएको छु। मन्त्रीज्यूलाई फेरि पनि स्वागत छ। र यसै गरी कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म यस सिद्धार्थनगर नगरपालिकाका प्रमुख हाम्रा अभिभावक आदरणीय व्यक्तित्व हरिप्रसाद अधिकारीज्यूलाई, जो यस संस्थाको वरिष्ठ सल्लाहकार पनि हुनुहुन्छ, म उहाँलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहणकै क्रममा म सिद्धार्थनगर नगरपालिकाका उपप्रमुख आदरणीय व्यक्तित्व उमा काफ्लेज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै गरी आसन ग्रहणकै क्रममा म शिक्षाविद आदरणीय व्यक्तित्व बालकृष्ण भट्टराई, जो यस संस्थाको वरिष्ठ सल्लाहकार पनि हुनुहुन्छ, म बालकृष्ण भट्टराईज्यूलाई आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। आजको यस कार्यक्रममा सम्मानित हुनुहुने व्यक्तित्व हुनुहुन्छ ज्येष्ठ नागरिकको रूपमा, अति आदरणीय व्यक्तित्वको रूपमा र उहाँ शिक्षा क्षेत्रमा आफ्नो पुरा जीवन समर्पित गरिसक्नु भएको छ र शिक्षाविदको रूपमा हामी सम्झिन चाहन्छौँ आदरणीय व्यक्तित्व भास्करानन्द शर्माज्यू, यहाँलाई म अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ भन्नुपर्दा उपस्थित सबैका गुरु हुनुहुन्छ उहाँ। शिक्षा क्षेत्रमा आफ्नो जीवन समर्पित गर्नुहुने अति नै आदरणीय व्यक्तित्व भीमप्रसाद लामिछानेज्यू आज सम्मानित व्यक्तित्वको तर्फबाट यहाँलाई पनि म मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले यस कार्यक्रममा नेपाल क्यान्सर सपोर्ट ग्रुपका केन्द्रीय अध्यक्ष दिलीप भट्टराईज्यूलाई आमन्त्रण गरेका थियौँ र उहाँको आगमन भएर अन्यत्र कार्यक्रम छ भनेर यहाँबाट निस्किनु भएको छ र पनि म उहाँलाई ससम्मान सम्मान गर्न चाहन्छु। र यसै गरी आसन ग्रहणकै क्रममा म मानव सेवा आश्रम बुटवल भन्दा पनि केन्द्रीय महासचिव हुनुहुन्छ, मानव सेवा आश्रमका केन्द्रीय महासचिव रूपा केसीज्यू, म उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहणकै क्रममा म मानव सेवा आश्रमका अभिभावक हुनुहुन्छ।
क्रममा म विशेष गरेर यो संस्थाको लामो समयसम्म अध्यक्ष सम्हालिसक्नुभएका हाम्रा अति नै आदरणीय बुवा हुनुहुन्छ चुरामणि पन्तज्यू, यस संस्थाको पूर्व अध्यक्षको रूपमा म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी आसन ग्रहणकै क्रममा म विशेष गरेर यस संस्थाले विभिन्न शारीरिक अपाङ्गता भएका सङ्घ संस्थाहरू जस्तो व्यक्तिहरूको संरक्षण गर्ने सङ्घ संस्थाहरूलाई आफ्नो तर्फबाट विभिन्न सहयोगहरू प्रदान गर्दै आइरहेको छ र यसमा खटिनुहुने विभिन्न व्यक्तिहरूलाई सम्मान पनि गर्दै आइरहेको छ। र म यहाँ लुम्बिनी अपाङ्ग दृष्टिविहीन अनाथ आश्रम बुटोल 15 उजेला पुलमा रहेको जुन आश्रम थियो र त्यो आश्रम अहिले स्थानान्तरण हुँदैछ, त्यसका संयोजक हुनुहुन्छ अन्जु आचार्य खनालज्यू र म उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साथसाथमा म आदरणीय दाजु हुनुहुन्छ भुवन खनालज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र आसन ग्रहणकै क्रममा म जोड्दैछु आजको यस कार्यक्रममा लीलाराम कुन्ती देवी प्रतिष्ठानका संरक्षक आदरणीय आमा हुनुहुन्छ कुन्ती देवी नेउपानेज्यू, उहाँको उपस्थिति छ भने म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र आसन ग्रहणकै क्रमलाई जोड्दै हामीसँग धेरै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, म आसन ग्रहणलाई क्रमैसँग जोड्दै जानेछु। र म यहाँ देख्दैछु ब्रह्माकुमारी सूर्य विश्वविद्यालय भैरहवाका प्रमुख आदरणीय व्यक्तित्व शान्ति दिदी, यहाँलाई म मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी वडा नम्बर 9 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व शेषकान्त भण्डारीज्यू, यहाँलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। शेषकान्त भण्डारीज्यू, यहाँलाई आसन ग्रहणको लागि म आमन्त्रण गर्न चाहन्छु। लीलाधर घिमिरे छपिया जनता कलेजका अध्यक्ष आदरणीय व्यक्तित्व थानेश्वर घिमिरेज्यू, म यहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म आसन ग्रहणको क्रमलाई एकैछिन थाती राखेर आज यो कार्यक्रममा का अन्य गतिविधिलाई अगाडि बढाउने क्रममा सबैभन्दा पहिला हामी जहाँ रहे पनि हामी नेपाली, हाम्रो नेपाल हामी सबैभन्दा माथि छ, त्यसैले हामीले राष्ट्रिय गानको सम्मान गर्नुपर्ने हुन्छ। म राष्ट्रिय गानको लागि हाम्रो टेक्निसियन भाइलाई अनुरोध गर्दै सबैलाई आफ्नो स्थानबाट सोको सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। आँचल वीरहरूका रगतले स्वतन्त्र बाटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय।
सह अध्यक्षको रूपमा आदरणीय व्यक्तित्व भीमराज अधिकारीज्यू, यहाँलाई परिचित भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी उपाध्यक्ष गङ्गा पन्तज्यू, यहाँलाई परिचित भइदिनु हुन अनुरोध गर्दछु। यसै गरी महासचिवको भूमिकामा हुनुहुन्छ गोविन्दराज अधिकारीज्यू। यस्तै कोषाध्यक्षमा राजकुमार पोखरेलज्यू, यसै गरी सदस्य सहकोषाध्यक्षमा रमा पन्त भूषालज्यू, यस्तै सदस्यहरूमा डाक्टर अनिल पोखरेलज्यू, बालकृष्ण पन्तज्यू, चन्द्रकान्त अधिकारीज्यू, शान्ति अधिकारीज्यू, कृष्ण प्रसाद पन्तज्यू, गोमा पन्त गैरेज्यू, मणित भूषालज्यू, यहाँहरू सबैलाई परिचित भइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र आज म कार्यक्रमलाई अगाडि बढाउने क्रममा आज यस कार्यक्रममा महत्त्वपूर्ण भूमिकाका समय दिएर यो कार्यक्रमलाई महत्त्व दिनुहुने हाम्रा प्रमुख अतिथि माननीय मन्त्रीज्यू, विशिष्ट अतिथि, विशिष्ट व्यक्तित्वहरू सबैलाई शब्द मार्फत स्वागत गरिदिनुको लागि आज म यस संस्थाका सहअध्यक्ष आदरणीय व्यक्तित्व।
भीमराज अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अब यहाँ मभन्दा पछाडि धेरै वरिष्ठ व्यक्तिहरू हुनुहुन्छ, हामीले उहाँहरूबाट नै केही सुन्ने अवसर पाउनेछौँ। त्यसकारणले यो संस्थाको विषयमा पनि महासचिव अध्यक्षज्यूहरूले प्रकाश पार्नुहुनेछ र हिसाब किताबमा हाम्रो कोषाध्यक्षज्यूले प्रकाश पार्नुहुनेछ। त्यसकारणले मैले यहाँहरू सबैलाई फेरि स्वागतम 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 भन्दै मेरो आफ्ना दुई शब्द यही विश्राम गर्दछु। हवस् त, नमस्कार।
खादाबाट हामीले सम्मान गर्नेछौँ। त्यसपछि आजको यो कार्यक्रमको औपचारिक उद्घाटन हाम्रा प्रमुख अतिथिज्यूले अगाडि रहेको पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमको औपचारिक समुद्घाटन हुनेछ। जहिले पनि आफू जलेर अरूलाई उज्यालो दिन्छ र यो संस्थाको बारेमा जानकारी र संस्थाले गरेका वर्षभरि गरेका के के काम गर्यो भन्ने विस्तृत जानकारीसँगै आफ्नो प्रतिवेदन प्रस्तुत गर्नको लागि म यस संस्थाका महासचिव गोविन्दराज अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। लगत्तै हामीले सम्मानको कार्यक्रमलाई अगाडि बढाउनेछौँ।
मलाई जुन जिम्मेवारी यस संस्थाबाट विश्वास गरेर दिएको छ, आशा गर्दछु म कि म त्यसमा पूर्ण हुनेछु र संस्थाको स्थापना र उद्देश्यको बारेमा यस सम्मानित सभामा केही जानकारी राख्न चाहन्छु। स्वर्गीय कमलापति गंगादेवी पन्थ स्मृति प्रतिष्ठान 2074 पुस 9 मा विधिवत रूपमा स्थापना भई संस्थाको निर्धारित उद्देश्य अनुरूप समाजमा विपन्न एवं असहायहरूलाई स्वास्थ्य र शिक्षा क्षेत्रमा पूर्ण घोषित कार्यक्रम अनुसार रु 25 लाख रुपैयाँ प्रदान गर्ने नीति अनुरूप संस्थाले सहयोग प्रदान गर्दै आएको छ। यसको दिगो व्यवस्थापन तथा निरन्तरताको लागि संस्थाबाट हामी युवा वर्गमा ठुलो जिम्मेवारी प्राप्त भएकोमा हामी दत्तचित्त भई यो अवसरलाई सदुपयोग गर्दै आएका छौँ। संस्थाको कार्यक्षेत्र साबिक लुम्बिनी अञ्चल, लुम्बिनी अञ्चलका रूपन्देही जिल्ला, कपिलवस्तु, नवलपरासी, अर्घाखाँची, गुल्मी र पाल्पा गरी 6 जिल्लाहरूमा यस संस्थाले अहिले सेवा दिइरहेको छ। सहयोगका प्रावधान तथा प्रक्रियाहरू। पीडित परिवारलाई राहत पुर्याउने सम्बन्धमा संस्थाले केही नियम एवं नीति निर्माण गरेको छ। ती नियम एवं नीतिहरू देखाए अनुसारका छन्। पहिलो नम्बर, सरोकारवालाको निवेदन तथा निजको बसोबास गरेको वडा कार्यालयको फोटोसहितको सिफारिस पत्र संस्थालाई सम्बोधन गरेको। दोस्रो, नागरिकता प्रमाणपत्रको प्रतिलिपि। तेस्रो, उपचाररत अस्पतालको रिपोर्ट। चौथो, बिरामीको फोटो। निवेदनको प्रक्रिया पूर्ण भए पश्चात संस्थाका पदाधिकारी निवेदकको घरमा गई अनुगमन पश्चात तत्कालै संस्थाले राहत प्रदान गर्दै आएको छ। स्वास्थ्य क्षेत्रमा सहयोग अन्तर्गत मृगौला रोगीहरूलाई मृगौला प्रत्यारोपण गर्नुपर्दा बिरामी अस्पतालमा भर्ना भई मृगौला प्रत्यारोपण गरिँदै गर्दा अस्पतालको यकिन पत्र कन्फर्मेसन लेटर आएपछि त्यसको आधारमा बिरामीको ब्याङ्क खातामा यस संस्थाद्वारा 1 लाखको चेक प्रदान गर्दै आएको छ। त्यसै गरी अन्य बिरामीहरूको हकमा पनि निजहरूको अवस्था हेरी संस्थाले उचित राहत रकम प्रदान गर्दै आएको छ। शिक्षा क्षेत्रमा सहयोग अन्तर्गत विपन्न परिवारका जेहानदार छात्र छात्राहरूलाई वार्षिक शैक्षिक शुल्क, पठन पाठन सामग्री र पोसाक समेत गरी वार्षिक एकमुष्ट रकम शैक्षिक संस्थाहरूको रहबरमा प्रदान गर्दै आएका छौँ। यस वर्ष संस्थाले पुर्याएको सहयोगको स्थिति, अब यसको डिटेलमा चाहिँ सम्पूर्ण चाहिँ हाम्रो कोषाध्यक्षज्यूबाट आर्थिक प्रतिवेदनमा आउनेछ। म यसलाई चाहिँ एउटा जिस्ट समराइज गरिदिन्छु। संस्थाले यस वर्ष विभिन्न विद्यालय एवं क्याम्पस अध्ययनरत 14 जना छात्र छात्राहरूलाई शैक्षिक सहयोग अन्तर्गत रु 97,865 रुपियाँ प्रदान गरेको छ। त्यस्तै स्वास्थ्य क्षेत्रमा सहयोग अन्तर्गत संस्थाले यस वर्ष 40 जना बिरामीहरूलाई रु 12,28,670 रुपियाँ सहयोग प्रदान गरेको छ। त्यस्तै रूपन्देही जिल्ला स्थित सियारी गाउँपालिका वार्ड नम्बर 5 मा दृष्टिविहीन विद्यार्थीहरूका लागि आवासीय विद्यालय भवन निर्माणमा यस संस्थाले आर्थिक एवं व्यवस्थापनको हिसाबले सहयोग प्रदान गरी निर्माणसम्म भवन हालै मात्र हस्तान्तरण गरिएको कुरा यस सम्मानित सभामा जानकारी गराउन पाउँदा हामी गौरवान्वित भएका छौँ। सामाजिक उत्तरदायित्व अन्तर्गत संस्थाले प्रत्येक वर्ष 80 वसन्त पार गर्नुभएका ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्दै आएको छ। यस अन्तर्गत यस वर्ष पनि हामीले विभिन्न 17 जना ज्येष्ठ नागरिकहरू जो हाम्रो अग्रस्थानमा हुनुहुन्छ उहाँहरूलाई सम्मानित गर्ने हाम्रो कार्यक्रम रहेको छ। प्रतिष्ठानले आज देहाए बमोजिम दुई संस्थालाई निम्न अनुसारको सहयोग प्रदान गर्ने निर्णय गरेको छ। बुटोल उजेलापुर 15 स्थित लुम्बिनी अपाङ्ग दृष्टिविहीन अनाथ आश्रमलाई मङ्गलापुर पूर्व वार्ड नम्बर 7 मा तिलोत्तमा नगरपालिकाले प्रदान गरेको 1.5 कट्ठा जग्गा भवन निर्माण गर्न अथक प्रयास गर्नुहुने भवन निर्माणकी संयोजक अन्जु अर्याललाई रु आचार्य खनालज्यूलाई र उहाँको टिमलाई आज हामीले 5,55,555 रुपियाँको चेक हस्तान्तरण गर्ने निर्णय गरेका छौँ। त्यसै गरी नेपाल अधिराज्यलाई मानवमुक्त सडक बनाउने महान अभियानमा संलग्न मानव सेवा आश्रमले तिलोत्तमा नगरपालिकाको रोहबरमा 3वटा आवासीय भवन निर्माण गरिरहेको उक्त कार्यको निर्माणको लागि सहयोग स्वरूप यस प्रतिष्ठानले 11 लाख प्रदान गर्ने भएको छ। अन्त्यमा प्रतिष्ठानले लिएको मानव सेवामुखी लक्ष्य एवं कार्यक्रमहरूलाई आगामी दिनमा दिगो र चिरस्थायी बनाउँदै लैजाने थप प्रेरणा एवं उत्साह मिलोस् भन्ने कामनाका साथ मेरो वाणीलाई अन्तिम श्लोकद्वारा विश्राम गर्दछु। ओम सर्व भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कृष्ण दुःख भागवत। अर्थात् सबै सुखी होउन्, सबै रोगमुक्त रहून्, सबैको मङ्गल कार्यको साक्षी बनुन्, रिस राग त्याग गरून्, कसैलाई पनि दुःख नहोस्। हरे कृष्ण कृष्ण हरे।
संस्थाका महासचिव युवा व्यक्तित्व गोविन्दराज अधिकारीज्यू, वास्तवमा हामीले संस्कार भन्छौँ नि, यही हो संस्कार। उहाँले जुन आफ्ना मातापिताले देखाउनु भएको बाटो लिइरहनु भएको संस्कारलाई ग्रहण गर्दै हामीले आज यहाँ पनि देख्यौँ र उहाँको सत्मार्ग सधैँ अघि बढोस् हाम्रो शुभकामना पनि छ। संस्थाको बारेमा जानकारी गराउनु भएको महासचिवज्यूले घोषणा गरे अनुरूपै हामीले सहयोग हस्तान्तरण कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र विशेष गरेर हामीले सम्मान पछि राख्ने भनेका थियौँ, तर आज हामीले जसलाई सहयोग प्रदान गर्दैछौँ उहाँहरू चाहिँ काठमाडौँको फ्लाइट छ 3 बजे, त्यसैले पनि हामीले उहाँलाई छिटो यो मुकाउनु छ। त्यसैले म यो सहयोग भर्खरै महासचिवज्यूले उद्घोष गर्नुभएको मानव सेवा आश्रम बुटोल, जसले विभिन्न अभिभावक विहीन अथवा आफन्तविहीन, विशेष गरेर हामीले सडक मानव भन्छौँ, सडक मानवहरूलाई उहाँहरूको स्याहार सुसार, लालन पालन लगायतका हरेक कुराहरू एउटा आश्रय दिएर राख्ने उद्देश्यका साथ एउटा पवित्र कामलाई अगाडि बढाइरहनु भएको छ, महान कार्यलाई अगाडि बढाइरहनु भएको छ। र मानव सेवा आश्रम बुटोलमा निर्माणाधीन भवनलाई पुरा गर्नको लागि यस संस्थाले रु 11 लाख रुपियाँको आज चेक हस्तान्तरण गर्दैछ र म सो हस्तान्तरण गरिदिनुको लागि प्रमुख अतिथिज्यू, अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु भने सो ग्रहण गरिदिनुको लागि म मानव सेवा आश्रम बुटोलबाट हुनुहुन्छ, यसै गरी केन्द्रीय महासचिव हुनुहुन्छ रूपा केसीज्यू, यसै गरी अभिभावक शेरबहादुर गौतमज्यू र लुम्बिनी संयोजक सरू अधिकारीज्यू, यहाँहरूलाई संयुक्त रूपमा सो ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जीवनलाई सहज बनाउनको लागि एउटा चेक पोस्टको स्थापना गर्नुपर्छ भन्ने पनि एउटा उद्देश्य बोकेर यो संस्था अगाडि बढेको छ। र आज पनि यो खुसियालीमा छौँ हामी। लुम्बिनी अपाङ्ग दृष्टिविहीन अनाथ हाल चाहिँ यो उजेलापुर 15, बुटोल 15 उजेलापुरमा छ र त्यहाँ अत्यन्तै कष्टकर जीवन छ। त्यहाँ रहेका ती दृष्टिविहीन भाइ बहिनीहरू अत्यन्तै कष्टकर जीवन बिताइरहेका छन्। उनीहरूलाई आश्रयस्थल अत्यन्तै उपयुक्त छैन। त्यो कुरा देखिसकेपछि हाम्रा अध्यक्ष तथा यस संस्थाका पदाधिकारीज्यूहरूले त्यसलाई पनि एउटा उपयुक्त स्थानको निर्माण गरिदिनुपर्छ भनेर फेरि त्यो भवन निर्माणको थालनी गर्नको लागि अभिप्रेरित गर्नुभएको छ र जसको तिलोत्तमा नगरपालिकाले वडा नम्बर 7 मा 1.5 कट्ठा जग्गा उपलब्ध गराएको छ र त्यो 1.5 कट्ठा जग्गामा भवन निर्माणको लागि आज यस संस्थाबाट रु 5,55,555 रुपियाँको चेक हस्तान्तरण हुँदैछ। म सो प्रदान गरिदिनु न प्रमुख अतिथि लगायत अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। मन्जु आचार्य खनालज्यू, यहाँलाई म सो ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी त्यस संस्थाका अन्य पदाधिकारी तथा अन्य सदस्य पनि आउनुभएको छ। संयुक्त रूपमा सो ग्रहण गरिदिनु न म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। सहयोग भनेको सानो ठुलो भन्ने हुँदैन, जुनसुकै सहयोग पनि अभावमा दिएको सहयोग अथवा अभावमा ग्रहण गरेको चिज अत्यन्तै महत्त्वपूर्ण हुन्छ। हामीलाई अत्यन्तै तिर्खा लागेको बेलामा एक घुड्की पानी खाँदा पनि एक घुड्की पानीको महत्त्व करोडौँ करोडभन्दा महत्त्वपूर्ण हुन्छ। त्यसैले सहयोग महत्त्वपूर्ण हो र नमन गर्न चाहन्छु यस संस्थाका अध्यक्षज्यू, जसको विशाल मन छ, विशाल मन, आकाशभन्दा पनि फराकिलो मन, धेरै धेरै धन्यवाद छ। र यसै गरी अब सहयोग मात्र होइन, वास्तवमा हामीले सानैदेखि पढ्ने गर्थ्यौँ नि, संसारमा आफ्नो बुवा आमालाई खुसी राख्न सक्यो भने अथवा संसारमा आफ्ना बुवा आमाको कदर र सम्मान गर्न सक्यो भने पक्कै पनि कोही पनि धर्मको लागि धाउनु पर्दैन, त्योभन्दा पुण्य कार्य अरू कुनै छैन। उहाँले आफ्ना बुवा आमालाई सधैँ स्मरणमा राख्नको लागि, मान्छेको जीवन हो, आज जन्मिन्छ, जन्मिँदाखेरि हाम्रो मृत्यु त असम्भव भावी छ, तर पनि हामी बाँचिरहन सक्छौँ, हाम्रा सन्ततिले बचाइरहन सक्छन् कलाधर पन्तले जस्तो पुण्य काम गरेर। आज बुवा आमाको स्मृतिमा प्रतिष्ठानको स्थापना गरेर तमाम आफ्नो जीवनको उत्तरार्धमा रहनुभएका, लामो जीवन भोगेर जीवनमा धेरै अनुभव सङ्घाल्नुभएका ती आदरणीय बुवा आमालाई आज हामीले यहाँ सम्मान गर्दैछौँ अध्यक्षज्यू तथा प्रमुख अतिथिज्यूबाट। म अब सम्मानित व्यक्तित्वहरूलाई सम्मान ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। सायद उहाँहरू मन समाउन पनि कठिन हुन्छ होला, त्यसैले हामी प्रमुख अतिथिज्यूलाई अलिकति हामी कष्ट दिनेछौँ। अध्यक्षज्यू, विशिष्ट अतिथिज्यू, यहाँहरूले उहाँहरू बसेको स्थानमा गएर अवश्य पनि सम्मान गर्नुहुनेछ। सम्मान ग्रहण गरिदिनुको लागि हुन त यो सम्मान वास्तवमा उहाँहरूले जुन जीवनयापन गर्नुभएको छ, उहाँहरूले जुन यो धरतीलाई दिनुभएको छ, यो सम्मानले केही होइन, तर पनि सम्झिनु अथवा मान गर्नु ठुलो कुरा हो। आमा हुनुहुन्छ रूपादेवी बन्जाडेज्यू, रूपादेवी बन्जाडेज्यू, कस्तो जमाना थियो त्यो। बुवा हुनुहुन्छ पण्डितपुर छपिया निवासी दानबहादुर छेत्री अधिकारीज्यू। वास्तवमै 102 वर्ष पूजनीय आमा बुवालाई हामीले छुन पाउँदा, उहाँहरूको हात हाम्रो शिरमा रहँदाखेरि पनि हामी भाग्यमानी सम्झिन्छौँ, हामी भाग्यमानी हौँ। उहाँहरूलाई हामीले वास्तवमा सम्मान होइन, उहाँहरूको आशीर्वाद हामीले वर्ष पनि यहाँहरूलाई यसै गरी सम्मान गर्न पाऊँ, यहाँहरूको आशीर्वाद हामीले लिइरहन पाऊँ, हामी शुभकामना दिन चाहन्छौँ। यसै गरी सिनापा 3 निवासी 95 वर्षीय बुवा, हामी यही शुभकामना दिन चाहन्छौँ, यहाँहरूको आशीर्वाद हामीले वर्षौँ वर्षसम्म लिइरहन पाऊँ। सम्मान ग्रहण गर्दै हुनुहुन्छ, विशेष गरेर उहाँको आशीर्वाद हामीलाई रहिरहोस् र हाम्रा पूजनीय आमा बुवालाई सम्मान गर्दा तालीले पनि उहाँहरूलाई अझ ऊर्जा हुन्छ, त्यसैले ताली। यसै गरी छपिया निवासी 80 वर्षीय शशिकला भट्टराईज्यू हुनुहुन्छ। छपिया निवासी 80 वर्षीय शशिकला भट्टराईज्यू, शशिकला भट्टराईज्यू पूजनीय आमा हुनुहुन्छ। शशिकला भट्टराईज्यू उहाँ छपिया निवासी हुनुहुन्छ, 80 वर्षीय। उहाँको दीर्घ जीवनको हामी कामना गर्न चाहन्छौँ। यसै गरी सिनापा 9 निवासी 83 वर्षीय उदयराम पौडेल बुवा हुनुहुन्छ। सिनापा 9 निवासी सिनापा। यसै गरी सिनापा 8 निवासी आदरणीय बुवा हुनुहुन्छ चुडामणि पन्तज्यू, उहाँलाई पछि मञ्चमा आएर गर्नुहुन्छ। यसै गरी एसतार अहमदज्यू, यहाँको दीर्घ जीवनको हामी कामना गर्न चाहन्छौँ। सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु पूजनीय बुवाज्यू यहाँलाई। यसै गरी सिनापा 8 निवासी 81 वर्षीय सुन्दर थारू बुवा हुनुहुन्छ। 81 वर्षीय सुन्दर थारू बुवा सिनापा 8 निवासी हुनुहुन्छ। यहाँको दीर्घ जीवनको कामना गर्दै यहाँको आशीर्वाद हामीले पाइरहौँ भन्ने। यसै गरी पण्डितपुर निवासी 84 वर्षीय इजुमाया अधिकारी आमा हुनुहुन्छ। यसै गरी सिनापा 8 निवासी 80 वर्षीय आमा हुनुहुन्छ लीला कुमारी गौतमज्यू। लीला कुमारी गौतमज्यू सिनापा 8 निवासी लीला कुमारी गौतमज्यू, यहाँलाई पनि सम्मान ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। साथमा दीर्घ र स्वस्थ जीवनको पनि कामना गर्न चाहन्छु। यसै गरी पण्डितपुर निवासी हुनुहुन्छ वीरबहादुर थापा बुवा। वीरबहादुर थापा बुवा आउनुभएको छैन। यसै गरी सिनापा 13 निवासी 95 वर्षीय नारायण बहादुर सिंह बुवा हुनुहुन्छ। नारायण बहादुर सिंह बुवा उहाँ पनि भट्टराई बुवा, यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
दाइ नमस्कार।
यसै गरी शिवकला पन्थी आमा हामीलाई निरन्तर रूपमा मिलिरहेको छ। उहाँको दीर्घ जीवन स्वस्थ जीवनको हामी कामना गर्दै सधैँ सधैँ उहाँको यो आशीर्वाद हामीलाई प्राप्त होस्, ईश्वरले सधैँ उहाँको रक्षा गरून् भन्ने हामी कामना गर्न चाहन्छौँ। भीमप्रसाद लामिछानेज्यू, आदरणीय बुवा, पूजनीय बुवा भीमप्रसाद लामिछानेज्यू, आज चेलाहरूले छोराछोरीहरूले उहाँको सम्मान गर्दै हुनुहुन्छ। धेरै भाग्यमानी छौँ हामी, उहाँको दीर्घ जीवनको कामना। पालिकामा उहाँको बसोबास छ, 80 वर्षको हुनुभयो। आदरणीय बिएन सर, यहाँलाई सम्मान ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय बुवा सधैँ उहाँ जोसिलो जागरिलो हुनुहुन्थ्यो, केही समय भयो उहाँ अलिकति बिमारी भएर थालिनु भएको छ। बुवाको स्वस्थ तथा दीर्घ जीवनको हामी कामना गर्न चाहन्छौँ। म चुडामणि पन्त बुवा यहाँलाई सम्मान ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मानव सेवा आश्रमका हाम्रा आदरणीय व्यक्तित्वहरू उहाँको 3 बजे फ्लाइट छ, त्यसैले काठमाडौँ जानुपर्नेछ। म मन्तव्य राखिदिनु हुन सोही संस्थाका महासचिव रूपा केसीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
स्थलमा कष्टपूर्ण जीवनयापन गर्न विवश विभिन्न उमेर समूहका अनाथ, अपाङ्ग, असहाय, अशक्त, मनोरोगी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूको सेवामा जुट्दै आइराखेको मानव सेवा आश्रम हाल 7 प्रदेश 17 जिल्ला गरेर अहिले 23वटा सेवा केन्द्रहरू सञ्चालनमा आइराखेको छ भने अहिले देशव्यापी रूपमा नै अहिले हाम्रो संरक्षणमा, मानव सेवा आश्रमको संरक्षणमा 1650 भन्दा बढी बुवा आमा दाजुभाइ दिदीबहिनीको सेवा प्रदान हुँदै आइराखेको छ।
गृह सेवा कार्यलाई नजिकबाट महसुस गर्दै हामीलाई साथ, सहयोग, माया, प्रेम र अभिभावकत्व उक्त संस्थाले प्रदान गर्दै आइराखेको छ। त्यसप्रति पनि म यस संस्थाप्रति हृदयदेखि नै हार्दिक आभार, नमन प्रकट गर्न चाहन्छु। भन्ने गरिन्छ, मरण सबैको हुन्छ, तर मरण पछिको स्मरण कमैको हुन्छ। र आज विशेष गरी जुन यो संस्थाले जुन कार्य गर्दै आइराखेको छ, आज हामीले यो मानव सेवा आश्रम सञ्चालन गर्दै जाने क्रममा यस्ता कैयौँ बुवा आमाहरू सडकका पेटीहरूमा यो चिसो मौसममा कठ्याङ्ग्रिएर कतिले सडकमै जीवन बिताइराखेका भेटिराखेका छौँ भने कतिपय बुवा आमाहरू आश्रममा बस्न बाध्य हुनुभएको छ। तर आज यस संस्थाले विगत 4 वर्षदेखिबाट आफ्नो स्वर्गीय मातापिताको स्मरण गर्दै जुन संस्था स्थापना गरेर बाबा आमाको भौतिक शरीर यस संसारमा नरहे तापनि आफ्नो असल कर्मको माध्यमबाट जुन आफ्नो आमा बाबालाई अमर बनाइराख्नु भएको छ, वास्तवमा म यस कार्यक्रमका सभाध्यक्षज्यू लगायत सम्पूर्ण परिवारलाई मेरो मात्रै तालीले कम पर्न सक्छ, एकचोटि यहाँहरू सम्पूर्णको तालीको सहयोग दिँदै सम्मान जनाउन चाहन्छु। आज यस्तै छोराछोरीको अभाव छ हाम्रो समाजमा। वास्तवमै यस्तै छोराछोरी समाजमा हुने हो भने कुनै पनि बुवा आमा सडकका पेटीमा जान बाध्य हुनुपर्ने थिएन होला र कोही पनि परिवार भएर पनि अभिभावकविहीन भएर सडक पेटीमा बस्नुपर्ने थिएन होला। फेरि पनि म यस संस्था र यस संस्थामा आबद्ध हुनुभएका सम्पूर्ण परिवारलाई हृदयदेखि नै हार्दिक आभार, नमन अनि सम्मान प्रकट गर्न चाहन्छु। र आज यो संस्थाले चौथो वर्षको आज वार्षिक उत्सव मनाउँदै हुनुहुन्छ भने साथमा ज्येष्ठ नागरिक बुवा आमाहरूलाई पनि जुन सम्मान प्रकट गरिराख्नु भएको छ त्यो आफैमा सम्मान योग्य छ। म फेरि पनि यहाँहरूप्रति हृदयदेखि नै हार्दिक आभार, नमन प्रकट गर्न चाहन्छु। विशेष गरी मानव सेवा आश्रमले लुम्बिनी प्रदेशलाई नै केन्द्रित गर्दै रूपन्देही बुटोलमा अहिले मानव सेवा आश्रम सञ्चालन गरेको 3 वर्ष पुरा भएर चौथो वर्षमा प्रवेश गरेको छ र अहिले 150 भन्दा बढी बुवा आमा, दाजुभाइ, दिदीबहिनी र साना साना बाबु नानीहरूले आश्रय लिइराख्नु भएको छ। र अहिले मानव सेवा आश्रमका आफ्नै भवन हुनुपर्छ भनेर हामीले तिलोत्तमा 6 मोक्षधाम सेवा आश्रमले हामीलाई जग्गा हस्तान्तरण गर्नुभयो र त्यसपछि हामीले त्यहाँ भवन निर्माणको कार्य अगाडि बढाइराखेका छौँ। र यस्ता बुवा आमाको भवन निर्माण कार्यलाई सम्पन्न गराउनका निमित्त जुन हामीलाई नै आश्चर्यचकित हुने तरिकाबाट जुन प्रेम यहाँले हस्तान्तरण गर्नुभयो, वास्तवमै हामी नतमस्तक भएका छौँ। म फेरि पनि आभार प्रकट गर्न चाहन्छु। यहाँहरूप्रति हार्दिक नमन, आभार प्रकट गर्दै फेरि पनि विशेष गरी आजको यो कार्यक्रमको पूर्ण सफलताको शुभभावना पनि राख्न चाहन्छु। र आदरणीय मेयर साहब हुनुहुन्छ, जसले यो कार्यक्रममा आउनुपर्छ भनेर जुन निमन्त्रणा गर्नुभएको थियो, जसले यो मानवीय सेवा कार्यलाई नजिकबाट महसुस पनि गर्नुभएको छ, म फेरि पनि मेयर साहबप्रति पनि हृदयदेखि नै हार्दिक आभार, नमन प्रकट गर्दै आजको यस कार्यक्रमका सभाध्यक्षज्यू हुनुहुन्छ, जसको आज शुभ जन्मोत्सव पनि रहेको छ, म उहाँलाई भन्न चाहन्छु, तन स्वस्थ होस्, मन निर्मल रहोस्, स्वस्थ रहोस् भावना। तन स्वस्थ होस्, मन निर्मल रहोस्, स्वस्थ रहोस् भावना। आदरणीय सरको अझै बढी उन्नति होस्, प्रगति होस्, यही छ मानव सेवा आश्रम परिवारको तर्फबाट हजुरलाई जन्मदिनको लाखौँ लाख शुभभावना, लाखौँ लाख शुभभावना। फेरि पनि यहाँहरू सबैजनाको प्रेमको लागि म हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दै, चाहना त थियो कार्यक्रम अवधिभर यहाँहरूसँगै रहने, तर मेरो आफ्नो बाध्यता, म फेरि पुनः फर्किनुपर्ने भएको कारणले गर्दा कार्यक्रम अवधिभर यहाँहरूसँग रहन सकिनँ। त्यसको लागि मलाई क्षमा पनि गरिदिनुहुनेछ भन्ने अनुरोध गर्दै म आफ्नो शब्दलाई विराम दिनुभन्दा अगाडि भन्न चाहन्छु, जहाँ बस्यो त्यही राम्रो, नेपाल अझै राम्रो। जहाँ बस्यो त्यही राम्रो, नेपाल अझै राम्रो। टुटो फुटो गुटो भन्दा एकता होस् हाम्रो। आँसु एउटै हाँसो एउटै रक्तकण राता, आँसु एउटै हाँसो एउटै रक्तकण राता। संसारमा जहाँ रहौँ मानवता होस् नाता, संसारमा जहाँ रहौँ मानवता होस् नाता। धेरै धेरै धन्यवाद। जय मानवता। नमस्कार।
यो सत्कार्य सधैँ अगाडि बढोस्, हामी शुभकामना दिन चाहन्छौँ। र म वक्ताहरूलाई फेरि अनुरोध गर्न चाहन्छु, धेरै समय भएको छ, त्यसैले आफ्नो मन्तव्य छोटो रूपमा मिठो रूपमा राखिदिनुहुन्छ भन्ने आशा अपेक्षा गर्दै अब आफ्ना केही भनाइ राखिदिनु हुनको लागि भर्खरै सहयोग ग्रहण गर्ने संस्थाका संयोजकको रूपमा अन्जु आचार्य शर्माज्यूलाई छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हामीलाई सधैँ नै यहाँको सल्लाह, यहाँले हामीलाई, हामीले यो काम गर्न लाग्दा यहाँले नै हाम्रो मनोबल बढाउने काम गर्नुभएको छ। मैले यहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु र यहाँ आउनुभएका विशेष व्यक्तिहरूलाई मैले यथोचित सम्बोधन गर्दै, समय छोटो भएको भएर यथोचित सम्बोधन गर्दै यहाँलाई पनि यही नै भन्न चाहन्छु। र मैले गरेको काममा मैले पनि त्यो दृष्टिविहीन, अपाङ्ग र अनाथ बच्चाहरू हामी सेवामा गएका थियौँ। 2 वर्षको बच्चाले आमालाई डोराएको सिनले मलाई एकदमै यो मन दिमाग सबै छोएर म 3 महिनाको उसमा मैले गाविस हाम्रो मेयर सरकोमा ल न सर 6 धुर जग्गा दिनुहोस् हामी बनाउँछौँ, ल न सर, ल न सर भनी भनिकन उहाँहरूले हामीलाई जग्गा दिनुभयो। र म त्यसै क्रममा सङ्घ संस्थाहरू खोज्दै हिँड्दाखेरि म हाम्रो गङ्गादेवी ट्रस्टसँग म पुगेँ। मलाई एकजना अन्जु दिदीज्यूले मलाई यस्तो यस्तो छ भनेर लगिदिनु भयो। म जुन दिनदेखि त्यहाँ गएको थिएँ त्यहाँ जाँदा यहाँहरूले हामीभन्दा पहिला त्यहाँ भाडा दिने काम गर्नुभएको रहेछ र बहिनी हजुरले यस्तो यस्तो गर्दै हुनुहुँदो रहेछ, हामीले भाडा दिएका छौँ त्यहाँ भनेर उहाँहरू मसँग जग्गा हेर्न आउनुभयो र त्यो दिनदेखि मलाई अझै मनोबल बढेको छ। र मैले यहाँ आउनुभएका सम्पूर्ण दिदीबहिनी, दाजुभाइ, हाम्रो मन्त्रीज्यू सबैलाई मैले के भन्न चाहन्छु भने सेवा नै धर्म हो। एउटा इँटाको मात्रै त्यहाँ यहाँहरूले सहयोग गरिदिनु भयो भने हामीले के भन्नेछौँ भने उहाँहरूले नै भवन बनाइदिनु भयो भनेर भन्नेछौँ। आज समय छोटो भएको भएर मैले यहीँबाट बिदा लिन चाहन्छु। हस्, धन्यवाद।
उहाँले सोच्नु भएको छ, पक्कै पनि सहयोगको अभाव हुने छैन र सहयोगी हातहरू उहाँले प्राप्त गर्नुहुनेछ। उहाँको जुन लक्ष्य छ समयमा पुरा होस् भन्ने शुभकामना दिँदै हामी छिट्टै उद्घाटन गर्न पाऊँ भन्ने शुभकामना दिन चाहन्छु। र अब आफ्ना शुभकामना मन्तव्य राख्ने क्रममा एकदमै छोटो रूपमा हामीलाई लाग्छ उहाँको आवाज सुनेपछि उहाँका शब्दवाणीहरू सुन्दा सुनु सुनु लाग्छ, तथापि आजको यो समयलाई ख्याल गर्दै आफ्नो मन्तव्य छोट्याउनुहुनेछ भन्ने म आग्रह गर्दै आदरणीय शान्ति दिदी यहाँलाई शुभकामना मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अत्यन्त राम्रो अनुभूति यहाँ भइरहेको छ। भनिन्छ जुन शुभ कर्ममा जहाँ नरिवल हुँदैन त्यहाँ शुभ कर्म पनि र खल्लो अनुभूति हुन्छ। त्यसै जहाँ वृद्धहरू हुँदैन त्यो सभा पनि त्यति सभा राम्रो मानिँदैन। आज यहाँ वृद्धहरूको सम्मान भएको छ, तसर्थ अत्यन्तै यो सभा शोभनीय बनेको छ। र आज यो कमलापति गंगादेवी यो जो प्रतिष्ठानले आफ्नो चौथो वार्षिक उत्सवको अवसर पारेर जुन वृद्ध बुबा आमाहरूको सम्मान गरेको छ, म व्यक्तिगत तर्फबाट र ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको तर्फबाट यो वृद्ध बुबा आमाहरूलाई हार्दिक नमन टक्र्याउन चाहन्छु र उहाँहरूको सुस्वास्थ्यको कामना गर्न चाहन्छु। र यो वार्षिक उत्सवको दौरानमा आफ्नो निमन्त्रणा कार्डमा मैले पढेको थिएँ, पुर्खाहरूको एउटा संस्कारलाई कायम राख्दै त्यो झल्को र अनुभूति हामीले यो कार्यक्रममा अनुभूति गरिरहेका छौँ। र खास गरी शिक्षा क्षेत्र र स्वास्थ्य क्षेत्र विभिन्न यो समाजमा भएका महत्त्वपूर्ण क्षेत्रहरूमध्येमा पनि विशेष महत्त्वपूर्ण क्षेत्रमा जुन यस संस्थान र यो परिवारले जो आफ्नो लगानी गरेको छ, एउटा स्वस्फूर्त दान जो यथास्थानमा सही ठाउँमा जो दान सफल भएको छ, आजको यो कार्यक्रममा मलाई यहाँ छोटो भन्नुभएको छ। यस्तो गहन विषय जहाँ आध्यात्मिक विशेष जो कर्म फल, पाप पुण्य, सेवा धर्म र यस्ता विभिन्न गहन विषयहरू समेटिएको यो प्रोग्राममा भावनाहरू त उर्लिएर आउँछ नै, तर म त्यतातिर नगइकन यो कार्यक्रमको महत्त्वलाई र हाम्रो उद्घोषिका बहिनीले भनेको शब्दलाई म ख्याल गर्दै आजको यो कार्यक्रममा जो यो प्रतिष्ठानका सम्पूर्ण टिमहरू हुनुहुन्छ, जो पदाधिकारी हुनुहुन्छ, अवश्य पनि उहाँले जो शुभ कर्म र श्रेष्ठ कर्मको बिउलाई रोप्नु भएको छ, जो फल फलीभूत भएर भोलि हजारौँ दाना त्यो सफल भएर यहाँहरूले पाउनुहुनेछ। सेवाको फलले यहाँहरूको जीवन, यो समाज र समग्र विश्व नै यसरी फलीभूत भइरहेको हामीले अनुभूत गरेका छौँ। यो भावना निरन्तर यसरी नै बढ्दै जाओस्, यो आध्यात्मिक भावनामा दिन दुगुना रात चौगुना बढ्दै जाओस्, म यो कामना गर्न चाहन्छु र आजको कार्यक्रमको पनि पूर्ण सफलताको कामना राख्न चाहन्छु।
र विशेष आज यो जन्मदिन जो हाम्रो आजको कार्यक्रमका अध्यक्षज्यू कलाधर पन्तज्यूको जन्मदिनको उपलक्ष्यमा उहाँको पनि दीर्घायु र सुस्वास्थ्यको म कामना गर्न चाहन्छु। र यसरी यस्तो त एकदमै स्मरण योग्य, मृत्यु पर्यन्त पनि सबैको दिलमा अमिट छाप छोड्न सफल हाम्रो स्वर्गीय जो बुबा आमाको यादमा उहाँका श्री सुपुत्र र परिवारले जुन अत्यन्त पुण्य कार्य गर्नुभएको छ, अत्यन्त सराहनीय कार्यक्रममा सम्पूर्ण यो कार्यक्रम सफल तुल्याउनुहुने सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष यो कार्यक्रमको सफलतामा सहभागी सम्पूर्णलाई पुनः यसरी यो आध्यात्मिक भावना बढ्दै बढ्दै जानेछ भन्ने शुभभावना व्यक्त गर्दै र यो आध्यात्मिक संस्थाहरूलाई जुन सम्मान र आध्यात्मिक व्यक्तित्वहरूलाई यहाँ यसरी दुई शब्द बोल्ने क्रममा हाम्रो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको तर्फबाट मैले जुन यहाँ भावना राख्दैछु, यसका निम्ति पनि आयोजक कमिटीलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो आफ्नो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
म अब सम्मानित सम्पूर्ण बुवा आमाको तर्फबाट आदरणीय व्यक्तित्व भीमप्रसाद लामिछानेज्यूलाई म आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
लम्बिँदै गएको हुनाले संक्षिप्त रूपमा आजको यस समारोहको व्यवस्था गर्ने यस प्रतिष्ठानका संस्थापक श्री कलाधर पन्तज्यूको आज जन्मोत्सव पनि रहेछ। त्यसको लागि म उहाँलाई सुस्वास्थ्य र आरोग्यमय दीर्घ जीवनको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु तथा उहाँको मातापिताको सम्मानमा उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। कलाधर पन्तज्यूले आफ्नो बुवा आमाको सम्मानमा उहाँहरूको नाममा जुन यो अभूतपूर्व सहयोग गर्नको लागि कोषको स्थापना गर्नुभयो, त्यो वास्तवमा एउटा सत्पुत्र सुपुत्रको एउटा ठुलो लक्षण हो। त्यो आफ्नो बाबुआमाप्रति उहाँले जुन सम्मान व्यक्त गर्नुभएको छ, त्यसको लागि उहाँको वैकुण्ठवास हुनुभएका पिता माताजीहरूले प्रत्यक्ष रूपमा माथिबाट हेरिरहनु भएको छ सबै कार्यक्रम र उहाँहरू कति प्रसन्न हुनुहुन्छ भन्ने कुरा मैले महसुस गरिरहेको छु। र यस संस्थानले, यस प्रतिष्ठानले शिक्षा र स्वास्थ्यको लागि जुन अभूतपूर्व योगदान दिइरहेको छ त्यो प्रशंसनीय छ र यसबाट धेरैजना लाभान्वित भएका छन् र त्यसको लागि पुनः म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसै किसिमको सत्प्रेरणा अरूमा पनि आओस्। यहाँ धन भएका धेरै छन् तर मन पनि हुनु पर्यो र उहाँको मन धेरै विशाल रहेछ भन्ने कुरा आजको यस समारोहले प्रत्यक्ष बताइरहेको छ र यसकारण उहाँप्रति म पुनः उहाँलाई धन्यवाद दिँदै र उहाँको आगामी दिनहरू अझ समृद्धमय होस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्ना दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद।
वक्ता एकदमै कम हुनुहुन्छ। म आफ्ना सान्दर्भिक भनाइहरू राखिदिनु हुनको लागि आदरणीय गुरु बालकृष्ण भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
समय अत्यन्त कम छ र हाम्रा प्रमुख अतिथिज्यूको महत्त्वपूर्ण मन्तव्य हामीले सुन्नै छ। आज एउटा पवित्र कार्यमा हामी छौँ। हामी सबै व्यस्त छौँ, कसैलाई फुर्सद छैन। व्यस्तताका बीचमा पनि एउटा पवित्र कर्ममा हामी आज जम्मा भएका छौँ। एउटा प्रेरणाको पनि यो एउटा दिन हो। कलाधर पन्तज्यू र गङ्गा पन्तज्यूले आफ्ना मातापिताहरूको सम्मानमा स्थापना गरेको यस संस्थाले के कस्ता कार्यक्रमहरू गर्दै आएको छ, के कस्ता योगदानहरू गर्दै आएको छ सामाजिक रूपान्तरणको लागि, मानवीय सेवाको लागि, यो तपाईँ हामीहरूले महासचिवजीको प्रतिवेदनबाट पनि सुन्यौँ र भर्खरै मात्र दुईटा संस्थाहरूलाई यहाँहरूले दिनुभएको महत्त्वपूर्ण योगदानबाट पनि हामीले देखिराखेका छौँ। कलाधरजीको आज जन्मदिन पनि हो। कलाधर पन्तजीको म उहाँलाई उहाँको सुस्वास्थ्य दीर्घायुको म मङ्गलमय हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। भगवान कृष्ण पनि कला, 16 कलाले पूर्ण हुनुहुन्थ्यो। कलाधरजी कलालाई धारण गर्नेलाई कला भनिन्छ। त्यो कला धेरै 16वटा कलाहरू छन्। ती कलाहरूमध्येका सुन्दर कलाका, ललित कलाका एउटा यो दानको कलाका प्रवीण हुनुहुन्छ कलाधर पन्तजी पनि। गङ्गाजी अत्यन्त निर्मल प्रवाहमयी हुनुहुन्छ। म उहाँहरू सबै, उहाँहरू दुवैजनाको दाम्पत्य जीवनको म दीर्घ जीवनको म कामना गर्दछु। समाजमा धेरै चर्चा पनि भइसकेको छ। भगवान श्री कृष्णले गीतामा भन्नुभएको छ, सत्पात्रे दीयते दानम सफलम पाण्डुनन्दन। दान पनि ठाउँमा दिनुपर्छ, असल ठाउँमा दिनुपर्छ, उचित ठाउँमा दिनुपर्छ भन्ने हाम्रो आदर्श छ, हाम्रो पूर्वीय मान्यता छ। हामी क्रिसमस मनाउँदैछौँ भोलि। हाम्रा तमाम युवाहरूले हेर्नुहोला, भोलि यहाँका रिसोर्टहरूमा धेरै देशी विदेशी स्कचहरू, विस्कीहरू खोलिनेछन्, लाखौँ रुपियाँहरूको प्रवाह हुनेछ होटलहरूमा। तर हामीले यो संस्कार ती युवाहरूमा, ती युवतीहरूमा प्रवाह गर्न सक्यौँ भनेदेखि कलाधरजीहरू, गङ्गाजीहरू जस्ता युवा युवतीहरू भविष्यमा हुन सक्छ। यो प्रेरणा हामीले नयाँ पुस्तालाई दिन सक्यौँ भनेदेखि मलाई लाग्छ अवश्य पनि हाम्रो समाज अग्रगतिमा जानेछ। खानु र लाउनु जीवन भए जिउनु हरेके, पछिको आशा नभए कठै मानिस हरेके। खानु लाउनु मात्रै जीवन होइन। सायद कलाधरजीहरूले खानु र लाउनु मात्र सीमित हुनुभएको भएदेखि आज यस्तो महत्त्वपूर्ण कार्यक्रममा हामी सहभागी हुन पाउने थिएनौँ। त्यसैले पनि उहाँहरू प्रशंसाका पात्र हुनुहुन्छ र उहाँहरूको प्रेरणा नयाँ पुस्तामा जाओस्, नयाँ पुस्ताहरूले पनि उहाँहरूबाट प्रेरणा प्राप्त गरून् र आउने दिनहरूमा जसरी शिक्षा र स्वास्थ्यको क्षेत्रमा उहाँले ठुलो लगानी गर्नुभएको छ। यहाँ हाम्रो आज सम्मानित हुनुभएका बिएन शर्मा हुनुहुन्छ, भास्करान्त सर हुनुहुन्छ, उहाँले पनि ठुलो धनराशिको एउटा अक्षय कोष स्थापना गरेर समाजमा एउटा उल्लेखनीय योगदान गर्नुभएको छ। हामी कहाँ त्यस्ता समाजमा योगदान गर्नेहरूको हामी कहाँ कमी छैन, अझै पनि धेरैका मनमा हुनसक्छ। यो कार्यक्रम देखिसकेपछि, यहाँ आइसकेपछि धेरैका मनमा म पनि केही गरौँ भन्ने भावना मलाई लाग्छ। अवश्य पनि प्रेरणा प्राप्त हुन्छ। मलाई लाग्छ आजको यो कार्यक्रमले सबैलाई प्रेरणा प्रदान गरोस्। यिनै शब्दहरूका साथै पुनः म यस प्रतिष्ठानको उत्तरोत्तर प्रगतिको कामना गर्दछु र आउने दिनहरूमा अझ सुन्दर कार्यक्रमहरू, अझ उपेक्षित ठाउँहरू, अझ अभावग्रस्त ठाउँहरूमा उहाँहरूको लगानी जानेछ भन्ने कामना गर्दै पूर्ण सफलताको कामना गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद छ आदरणीय गुरु बालकृष्ण भट्टराई सरलाई। अब हामीसँग एकदमै हामी अन्त्य अन्त्यतिर आइपुगेका छौँ कार्यक्रमको, र मैले यहाँहरूलाई सुरुमै बाचा गरेको थिएँ कार्यक्रम छोटो गराउने प्रयास गर्नेछु भनेर। र अब भने आफ्ना भनाइहरू राखिदिनुको लागि म आजको कार्यक्रमका विशिष्ट अतिथि सिद्धार्थनगर नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व हरिप्रसाद अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
वास्तवमा मलाई यहाँसम्म पुर्याउने आदरणीय मेरा हजुरबुवा हजुरआमा, मेरो परिवार, आदरणीय भीमराज अधिकारी, खडानन्द अधिकारी, चन्द्रकान्त अधिकारी लगायत आदरणीय सम्पूर्ण नगरवासीहरूमा आभार व्यक्त गर्न चाहन्छु भने मलाई यहाँसम्म टेकाएर यो मञ्चसम्म ल्याउने र आज दुईटा गुरुलाई मैले वास्तवमा आदरणीय भीमप्रसाद लामिछाने गुरुलाई मैले उहाँको पाउमा शिर राख्न चाहन्छु। त्यस्तै आदरणीय गुरु भास्करानन्द शर्मा जसले मलाई पढाउनु हो र आज यो ठाउँमा लानका लागि उहाँको त्यो त्याग, तपस्या, बलिदान, त्यो उच्च सम्मान गर्दै आज यो संस्थाको एउटा सल्लाहकारको पाटोमा म छु र वास्तवमा आज गुरुहरूलाई यसरी सम्मान गर्नु पाउने, विभिन्न बुवा आमाहरूलाई सम्मान गर्नु पाउने यो स्वर्ण अवसर वास्तवमा सबैका लागि हुँदैन भन्ने जस्तो लाग्छ। र धेरै ठाउँमा धेरै कार्यक्रमहरू हुने गर्छन्, तर हामीलाई त के लाग्छ भने यो समाज कता हो कता हराइरहेको छ, कता हो कता घरको सम्बन्धहरूमा विच्छेद भइरहेको छ, हाम्रो धर्म संस्कृतिलाई हामी छोडिरहेका छौँ, हाम्रा पुर्खाले देखाएका बाटाहरू हामीले कता कता विलय गर्दै हामी पश्चिमा सभ्यतातिर हामी गइरहेका छौँ। यो बेलामा वास्तवमा यो संस्थाले शिक्षा र स्वास्थ्य क्षेत्रमा लगानी गरेको ठुलो लगानी छ। यहाँहरूलाई मैले अनुरोध गर्न चाहन्छु, यो संस्थामा काम गर्दै जाँदा मलाई एउटा अनुभव के छ भन्दा सरकारले फिस माफ गरेर हुँदो रहेनछ। सरकारले के गर्नु पर्दो रहेछ भन्ने कुरा हामीलाई यो संस्थाले प्रेरणा दिएको छ। म यहाँलाई अनुरोध गर्छु, किन भन्दा यो कुरा सेयर पनि गर्न चाहन्छु। यस्तो विषम परिस्थिति हुँदो रहेछ कि आफ्नो बच्चालाई लगाउनका लागि एउटा जुत्ता किन्न नसक्ने, एउटा चप्पल किन्न नसक्ने, ड्रेस किन्न नसक्ने, कापी समेत किन्न नसक्ने त्यस्तो परिवार समेत हामीले तमाम परिवार भेटेका छौँ। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, शिक्षा मात्र फ्री गरेर हुँदो रहेनछ। त्यसपछि गाँस बाँसको पनि समस्या देखिन्छ, कहीँ कहीँ त धेरै कुराहरू गर्नुहुन्छ। यहाँ अहिले यो प्रतिष्ठानका बारेमा अलिकति मैले यहाँहरूको ध्यान आकर्षण गरेँ। यहाँ वास्तवमा 25 लाख त यो संस्थाले बाँड्छ, तर आदरणीय यस संस्थाका अध्यक्ष संरक्षक आज उहाँको जन्मदिन पनि हो। म विशेष गरेर सुस्वास्थ्य र दीर्घायु र सधैँ एउटा लामो समयसम्म ईश्वरको प्राप्तबाट यो संस्था लामै जाने हिसाबले हामी अगाडि बढेका छौँ र उहाँले व्यक्तिगत हिसाबबाट धेरै ठाउँमा आफ्ना हिसाबले पैसा दिनुभएको छ। म त्यो पनि अनुरोध गर्न चाहन्छु, यो संस्था मार्फत मात्रै होइन। तपाईँहरूलाई मैले यसो भन्दा किन यस्तो कुरा हो भनेर तपाईँहरूलाई जिज्ञासा लाग्न सक्छ, किन भन्दा हामीले 6वटा जिल्ला मात्र हेरेका छौँ, तर मान्छे 6वटा जिल्लाबाट होइन, मान्छे 40 जिल्लाबाट आउँछ। ल हजुर मलाई सहयोग गर्न पर्यो भनेर यहाँसम्म चाहिँ तपाईँको दिल्ली समेत आदरणीय हाम्रो चाहिने मामा कलाधर पन्थले उहाँ समेत खर्च गर्नुभएको छ, दिल्ली समेत पुगेको छ त्यो व्यक्तिगत। यसले गर्दा तमाम ठाउँमा हामीले 6वटा जिल्ला बाहेक पनि उहाँले व्यक्तिगत हिसाबले आज शिक्षा स्वास्थ्य क्षेत्रमा जुन लगाउनु भएको छ, हामी अत्यन्त वास्तवमा यो संस्थाप्रति तपाईँहरूको जुन then आज यो कार्यक्रममा बोलाएर यहाँहरू आफ्ना काम छोडेर यसरी आउनुभयो, त्यसका लागि पनि म विशेष धन्यवाद दिँदै धेरै कुरा नगरिकन मैले वास्तवमा आदरणीय मन्त्रीज्यूबाट धेरै कुरा सिक्ने र सुन्ने मौका चाहिने प्रदान गर्दै मेरा भनाइलाई यही पूर्ण विराम गर्छु। धन्यवाद, नमस्कार।
आफ्ना महत्त्वपूर्ण भनाइको लागि हाम्रा अभिभावक सिद्धार्थनगर नगरपालिकाका प्रमुख हरिप्रसाद अधिकारीज्यूलाई। अब म खाजा नास्तातिर रहनुभएका सम्पूर्ण महानुभावहरू यहाँहरूलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ र हाम्रो प्रमुख अतिथिज्यूको कुराहरू हामीले सुन्नुपर्छ। त्यसैले अहिले खाजा नास्तालाई एकैछिन थाती राखेर हामी अगाडि आउनको लागि म सबैलाई अनुरोध गर्न चाहन्छु। कृपया बाहिर हुनुहुन्छ भने पनि सबैजना अगाडि आइदिनु होला। र त्योभन्दा अगाडि यस संस्थाको बारेमा त हाम्रा प्रमुख अतिथिज्यूले अध्ययन गरिरहनु भएको छ अथवा हेरिरहनु भएको छ र प्रतिवेदन पनि सुन्नुभयो र हामीले सुरुमै राख्ने थियौँ, तर विशेष गरेर उहाँको अझै ताजगीपनको लागि हामीले यो संस्थाले गरेका विभिन्न गतिविधिहरूलाई जसलाई एउटा आर्थिक प्रतिवेदनको रूपमा चाहिँ प्रस्तुत गर्दैछौँ। सो प्रस्तुत गरिदिनु हुनको लागि म यस संस्थाका कोषाध्यक्ष राजकुमार पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसपछि प्रमुख अतिथिज्यूको मन्तव्य हुनेछ। म बाहिर तथा पछाडि रहेका सम्पूर्ण उपस्थित महानुभावहरूलाई अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
2074 साल पौष 9 गते शुभारम्भ गरी सेवा शुभारम्भ दिँदै आज चौथो वर्ष पुरा गरेको छ। यस प्रतिष्ठानबाट पुर्याइएका सहयोग रकम को विवरण जनमानसमा जानकारी गराउनु हाम्रो दायित्व भएको हुँदा 2077-78 खर्च विवरण प्रस्तुत गर्न चाहन्छु। खर्च यस प्रकार छ। स्वास्थ्य क्षेत्रमा 12,28,670 रुपियाँ र शिक्षामा 97,865 रुपियाँ र विविध भन्नाले यो औषधि उपचार खर्चमा हो 8,59,000 गरी 21,85,535 रुपियाँ यस वर्ष खर्च भएको छ। जसमध्ये यसको स्रोत के होला भन्नु होला भन्दा यसको स्रोत हाम्रो एउटा अक्षय कोष छ, अक्षय कोषबाट आएको ब्याज नै हो। यस वर्ष हामीलाई ब्याज आम्दानी भएको थियो 16,89,022 रुपियाँ र तर यता खर्च हेर्दाखेरि अलि धेरै देखिएको छ, 21,85,535 रुपियाँ। यो कहाँबाट पूर्ति भयो त भन्नु होला भने गत वर्षको सञ्चित कोषबाट हामीले यसलाई पूर्ति गरेका छौँ। अब मैले यहाँहरूलाई को कोलाई कसरी कसरी सहयोग गरिएको रहेछ त भनेर यहाँहरूलाई मैले वाचन गरेर सुनाउनेछु। चन्द्रकला छेत्री मृगौला पीडित 25,000, वन्दना भण्डारी मृगौला पीडित 15,000, चन्द्रकला घिमिरे क्यान्सर पीडित 25,000, जीवन पुन दुवै खुट्टा भाँचिएको उहाँलाई 25,000, बबिता चौधरी पत्थरीको उपचारको लागि 30,000, खिमलाल भण्डारी क्यान्सर पीडित उहाँलाई 25,000, विष्णुकला अधिकारी औषधि खर्च 11,000, मोहम्मद आलम मृगौला र मुटुरोग उहाँलाई 15,000 रुपियाँ, जगदीश गुप्ता क्यान्सर पीडित उहाँलाई 15,000 रुपियाँ, जगदीश गुप्ता क्यान्सर पीडित उहाँलाई 15,000 रुपियाँ, पवि सराबिक क्यान्सर पीडित उहाँलाई औषधि उपचार बाबत 10,000 रुपियाँ, दीपक बेलवासी मानसिक रोग तथा मृगौला 15,000 रुपियाँ, आदिति पाण्डे औषधि उपचार 10,000, भीमबहादुर विश्वकर्मा मृगौला पीडित उहाँलाई 10,000 रुपियाँ, यमबहादुर पन्थी क्यान्सर पीडित उहाँलाई 50,000 रुपियाँ, नारायण न्यौपाने खुट्टाको क्यान्सर उहाँलाई 30,000 रुपियाँ, शङ्कर राणा उहाँलाई 30,000 रुपियाँ, सुकुमाया कुमार मृगौला पीडित उहाँलाई 15,000 रुपियाँ, सुमित्रा विक मृगौलाको लागि औषधि उपचारको लागि भनेर 10,000 रुपियाँ, ज्योति पौडेल क्यान्सर उहाँलाई 25,000 रुपियाँ, चुडामणि थापा उहाँलाई 25,000 रुपियाँ, ध्रुवबहादुर छेत्री क्यान्सर पीडित उहाँलाई 30,000 रुपियाँ, दामोदर पौडेल क्यान्सर 50,000 रुपियाँ, सागर थारू 50,000 रुपियाँ क्यान्सर पीडित उहाँ पनि हुनुहुन्छ। सुमन अधिकारी मेरुदण्ड भाँचिएको उहाँलाई 25,000 रुपियाँ, जितबहादुर गायक मृगौला पीडित उहाँलाई 15,000 रुपियाँ, दानकुमारी पौडेल उहाँलाई 15,000 रुपियाँ, तिलकराम शर्मा उहाँलाई 10,000 रुपियाँ, रघुनाथ बस्याल मृगौला पीडित 25,000 रुपियाँ, सङ्गीता छन्त्याल उहाँको सङ्गीता छन्त्याल डाक्टर, उहाँ डाक्टर हुनुहुन्छ, कानको अपरेसन गर्नुपर्ने भएको हुनाले उहाँलाई 10,000 रुपियाँ, उहाँलाई 1 लाख रुपियाँ दिएको रहेछ। आकाश पासवान उहाँलाई 10,000 रुपियाँ, रेयन श्रेष्ठ 50,000 रुपियाँ, पोमराज कणेल उहाँलाई 35,000 रुपियाँ, शान्ति दर्जी क्यान्सर पीडित उहाँलाई 15,000 रुपियाँ, उहाँलाई 15,000 रुपियाँ, तुलसीराम अधिकारी मृगौला पीडित उहाँलाई 15,000 रुपियाँ, मायादेवी न्यौपाने क्यान्सर पीडित उहाँलाई 50,000 रुपियाँ, सुजन गायक अपरेसन खर्च सिटी हस्पिटलमा 67,670 रुपियाँ, चन्द्रजित सिंह छेत्री ब्रेन हेमरेज उहाँलाई 25,000 रुपियाँ, आयुषा पाण्डे मृगौला पीडित मृगौला प्रत्यारोपण गरेको उहाँलाई 1 लाख रुपियाँ प्रदान गरिएको छ। त्यसै गरी अनिता चौधरी क्षयरोग 25,000 रुपियाँ, अनिस बस्नेत मृगौला पीडित मृगौला प्रत्यारोपण गरेको 1 लाख रुपियाँ गरी 12,28,670 रुपियाँ यो औषधि उपचार खर्च तथा मृगौला पीडितहरूलाई दिएको छ। त्यसै गरी विविधमा लुम्बिनी अपाङ्ग दृष्टिविहीन आश्रम घर भाडा गरी हामीले दिएका छौँ 54,000 रुपियाँ। अपाङ्ग चेतबहादुर केसी औषधि खरिद गर्नको लागि 5,000 रुपियाँ दिएको छ। लुम्बिनी अपाङ्ग दृष्टिविहीन आश्रम अपाङ्ग आश्रमको लागि अब 3 लाख पहिला लेखिएको थियो, तर आज चाहिँ थप गरेर 5,55,555 रुपियाँ उहाँहरूलाई प्रदान गरिएको छ। सोही रूपमा गौतम बुद्ध सामुदायिक मुटु अस्पतालको लागि हामीले 5 लाख छुट्याइएको थियो, तर यो रकम पनि थप गरेर हामीले अब नयाँ भवन बन्दाखेरि बन्ने कुरा भएको छ, त्यसै क्रममा चाहिँ हामीले यसमा थप गरेर दिने हाम्रो सल्लाह भइसकेको छ। यो जान्छ अहिले। र जम्मा उपचार खर्च गरेर हजुरको उपचार तथा सम्पूर्ण गरी 21,85,535 रुपियाँ यस प्रकारको हाम्रो खर्च भएको छ। यति भन्दै मेरा आफ्ना शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
संस्थाका कोषाध्यक्ष आदरणीय व्यक्तित्व राजकुमार पोखरेलज्यूलाई उहाँले यस संस्थाको आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। र अब भने हामी आजको यो कार्यक्रमको केन्द्रबिन्दुमा आइपुगेका छौँ। विशेष गरेर आज हामीलाई मन्त्रीज्यूले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भएको छ र मन्त्रीज्यूको बारेमा भन्नुपर्दा हुन त सबैमाझ उहाँ परिचित हुनुहुन्छ, तथापि अहिलेको राजनीतिज्ञहरूलाई हेर्दाखेरि उहाँहरूको बीचमा एउटा शालीन, सौम्य र इमान्दार एउटा जुझारु नेताको रूपमा हामीले लिने गरेका छौँ। र अहिले उहाँले प्रदेशमा मन्त्रीको भूमिका निर्वाह गरिरहँदाखेरि उहाँहरूबाट धेरै आशा पनि हामीले गरेका छौँ। र समग्र रूपमा यस कार्यक्रमलाई सम्बोधन गर्दै आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनुको लागि म माननीय मन्त्री असुद्दिन खानज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आदरणीय मेरा देवता समान आमा बुवालाई आज सम्मान गर्ने जुन साइत जुराइदिनु भयो कलाधरज्यूले, यसको लागि म एकपटक पुनः उहाँलाई म आफ्नो तर्फबाट र उहाँ के अरे प्रदेश सरकारको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। र उहाँको जन्मदिन पनि आज रहेको छ, उहाँ अझै दीर्घजीवी हुन् र उहाँ चाहिँ सैकडौँ वर्ष बाँचुन् भन्ने म कामना गर्न चाहन्छु। र जुन काम सरकारले गर्न सकेको छैन त्यो कामलाई टेवा पुर्याउनलाई उहाँले जुन तरिकाले गरिराख्नु भएको छ यसको लागि पनि उहाँ धन्यवादको पात्र हुनुहुन्छ। केही दिन पहिला मात्रै हाम्रो निर्वाचन क्षेत्र छपियामा त्यहाँ दृष्टिविहीनहरूको लागि एउटा भवन उद्घाटन गर्ने पनि कुरा थियो। संजोगवश म त्यो कार्यक्रममा आउन सकेन र मलाई पछि जानकारी भयो कि यो भवनको लागत पनि उहाँले दिनुभएको रहेछ। र यस्तो कुनै कार्यक्रम छ भने मैले के तपाईँलाई जानकारी गराउन चाहन्छु भन्दाखेरि शैक्षिक क्षेत्रमा जहाँ तपाईँले हात हाल्नुहुन्छ प्रदेश सरकार तपाईँसित सहकार गर्न तयार छ। यस्तै प्रकारले मानव आश्रम सेवाहरूको लागि पनि तपाईँले कहीँ काम गर्नुहुन्छ भने त्यसको लागि पनि प्रदेश सरकारकोले पनि नीति लिएको छ, त्यसमा पनि प्रदेश सरकारको पनि लगानी हुनेछ भन्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यस्तै प्रकारले आज मानव सेवा आश्रमलाई यो संस्थाले 5,55,555 रुपियाँ र अर्को संस्थालाई 11 लाख रुपियाँ जुन प्रदान गर्नुभएको छ त्यसको लागि पनि प्रदेश सरकारबाट तपाईँलाई धन्यवाद दिन चाहन्छु। मानव सेवालाई 11 लाख अनि अर्को दृष्टिविहीन विद्यालयलाई 5,55,555। आज यो कार्यक्रममा बस्दै गर्दा तपाईँले मलाई पनि उत्प्रेरणा दिनुभएको छ। हामीले पनि आफ्नो अग्रजलाई, आफ्नो पितृजनलाई केही गरौँ भन्ने मलाई पनि प्रेरणा जागेको छ। र हामीसँग धेरैजनासँग सम्पत्ति त हुन्छ तर मनको चाहिँ हामी कन्जुसाइ गर्छौँ। र आउने दिनमा यो हलमा जति पनि हामी उपस्थित छौँ यहाँ धेरै करोडपतिहरूज्यूहरूलाई मैले हेरिरहेको छु र यस्तै प्रकारको सरकारले काम गर्न नसक्ने, सरकारको आँखा पुग्न नसक्ने ठाउँमा हामी सबैको आँखा जानुपर्छ र एकअर्कासित हातोमाले गर्नुपर्छ। र बिहानैदेखि यहाँ मलाई लाग्छ 4 घन्टादेखि हाम्रा अग्रजहरू बसिराख्नु भएको छ। तपाईँहरूको धेरै समय नलिकन आगामी दिनमा यो चाहिँ संस्थालाई मेरो पनि कन्ट्रिब्युसन व्यक्तिगत तर्फबाट हुनेछ भन्ने प्रतिबद्धता जाहिर गर्न चाहन्छु। र तपाईँहरूलाई एकपटक फेरि मैले के भन्न चाहन्छु भन्दाखेरि हामी देवताको पूजा गर्दाखेरि, कुनै चाहिँ अल्लाहलाई पूजा गर्दाखेरि मन्दिर र मस्जिदमा जानुपर्ने आवश्यकता छैन। हामी हाम्रा घरमा भएका आमा बुवालाई पूजा गरे हुन्छ, सेवा गरे हुन्छ। र यो वातावरण चाहिँ हामीले बनाउनुपर्छ र यो वातावरण चाहिँ भविष्यमा बनोस् र बनेको पनि छ। र यो अत्यन्तै सौहार्दपूर्ण वातावरणमा जुन कार्यक्रम भइरहेको छ, यसको लागि यो कार्यक्रमलाई सहयोग गर्ने पत्रकार साथीहरू, यहाँ उपस्थित सम्पूर्ण यस नगरका चाहिँ नगरवासीज्यूहरू, अग्रज व्यक्तिहरू र मञ्चमा आसीन बुद्धिजीवी गुरुजीहरू सबैलाई म आफ्नो तर्फबाट सम्मान र स्वागत गर्दै तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
लुम्बिनी प्रदेशका शिक्षा विज्ञान युवा तथा खेलकुद मन्त्री माननीय ओसुदेन खानज्यू, उहाँले वास्तवमा निकै सकारात्मक कुराहरू गर्नुभएको छ। प्रदेश सरकारको ध्यान विभिन्न कुरामा जाने हामीलाई प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। मैले सुरुमै भने वास्तवमा राजनीतिज्ञहरूको बिचमा एउटा इमान्दार नाम हो ओसुदेन र हामीलाई उहाँबाट धेरै आशा पनि छ र यहाँको माहौल अलिक फरक हुँदाहुँदै पनि उहाँले आफूलाई राजनीतिमा एडजस्ट गराउने अथवा राजनीतिमा एउटा इमान्दारिताको बीजारोपण गर्ने जमर्को गरिरहनु भएको छ। शुभकामना पनि छ यहाँको निरन्तरताको लागि। यही भन्दै अब पनि हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा आइपुग्दाखेरि हामी यो महत्त्वपूर्ण समय दिनुहुने हाम्रा प्रमुख अतिथिज्यूलाई पनि सम्मान गर्ने कार्यक्रम छ। त्यसैले हाम्रा अध्यक्षज्यूबाट सम्मान प्रदान गर्नुहुनेछ भने प्रमुख अतिथिज्यू सम्मान ग्रहण गरिदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। वास्तवमा यो सहकार्य हो। तपाईँ अहिले सरकारको नियम कार्यान्वयन गराउने तहमा हुनुहुन्छ, हामी त्यसको पालना गर्ने तहमा छौँ। हामी एक आपस बीचको सहकार्यबाट एउटा सुन्दर समाजको निर्माण गर्न सकिन्छ। अत्यन्तै धैर्यताका साथ आफ्नो समय यहाँ व्यतीत गर्नुभएको छ। यो कार्यक्रमलाई भव्यता प्रदान गर्नको लागि यहाँको यो गरिमामय उपस्थितिप्रति नमन गर्दै र मैले कहीँ कतै सम्मान गर्ने क्रममा नाम छुटाएँ अथवा कहीँ कतै सम्मान गर्ने क्रममा शब्द अपुग भयो भने पनि त्यसलाई आफ्नै सम्झेर यहाँहरूले चाहिँ ग्रहण गर्नुहुनेछ र भन्दै सम्पूर्णमा धन्यवाद दिँदै फेरि पनि म आजको यो कार्यक्रममा धन्यवादसहित आफ्ना भनाइ र कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनुको लागि म आजको यस कार्यक्रमका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र एकपटक हामी सबैले उहाँलाई जन्मदिनको पुनित अवसरमा फेरि पनि शुभकामना। यहाँको दीर्घ जीवन, यो विशाल मन सधैँ हामीमा आज रहिरहोस् भन्ने हामी शुभकामना दिँदै कार्यक्रम सञ्चालिका सम्झना पनि यहाँ माझबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार।
हामीले धेरै कुरा सिक्नुपर्ने छ, बुझ्नुपर्ने छ, सुन्नुपर्ने पनि हुन्छ र कुनै पनि सभा समारोहमा अग्रजहरूले के बोल्दै हुनुहुन्छ, उहाँहरू सन्त महन्तहरूले के बोल्दै हुनुहुन्छ, त्यो हामीले ग्रहण गर्न सक्यौँ भने मात्र उहाँहरूको सुनेर हामीले उहाँहरूको ग्रहण गर्नु पनि हामीलाई अत्यन्तै जरुरी छ। त्यो एउटा हाम्रो लागि मार्गदर्शन पनि हुने गर्दछ। अब विशेष गरिकन आज हामीसँग विशिष्ट विद्वान सरहरू पनि उपस्थित हुनुभएको छ, उहाँहरूको पनि हामीले सम्मान गर्न अवसर पायौँ। यो पनि एउटा हर्षको कुरा हो र यो संस्थानले विगत 4 वर्षदेखि 80 वर्ष पार गर्नुभएका ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्दै उहाँहरूको चाहिँ दीर्घ जीवनको शुभकामना पनि हामीले दिने गरिरहेका छौँ। यसै सिलसिलामा हामीले स्वास्थ्य र शिक्षा क्षेत्रमा पनि हामीले आफ्नो कोषले भ्याएसम्म वार्षिक 25 लाख रुपियाँ हामी घोषणा गरेकै छौँ। त्यसमा पनि नपुग भएमा पनि हामीले अरू थप गरेर सेवा दिने अवस्थामा हामी छौँ। अहिलेको अवस्थामा जुन चाहिँ प्रतिवेदनहरू पेस भए त्यो यहाँहरूले सुन्नु नै भयो। त्यसबाहेक पनि अहिले मृगौला प्रत्यारोपण अत्यन्तै कठिन र खर्चिलो भएको हुनाले अब प्रदेश सरकारबाट पनि 2 लाख रुपियाँ दिने भन्ने पहिला बजेट भाषणमा घोषणा भइसकेकै थियो। सङ्घीय सरकारबाट 4 लाख रुपियाँ, हाम्रो संस्थाले 1 लाख रुपियाँ गरेर एकजना व्यक्तिले 7 लाख रुपियाँ सहयोग पाउनुहुन्छ। र अहिले नेपालमा यो उपचार चाहिँ धेरै सरल भइराखेको छ र करिब करिब 10 लाख रुपियाँमा किडनीको ट्रान्सप्लान्ट हुन्छ, यो भइराखेकै छ। र 2077-78मा हामीले दुईजना भाइ बहिनीको चाहिँ किडनी ट्रान्सप्लान्ट गराउन सफल भयौँ। त्यसै गरी यो वर्ष आजसम्म 4जना भाइहरूको ट्रान्सप्लान्ट भयो। उहाँहरूको एकदमै सफल भएर उहाँहरू अत्यन्तै खुसी हुनुभएको छ। त्यो पनि एकदमै हर्षको कुरा भएको छ। उहाँहरूले अझै पनि मसँग हाम्रो संस्थामा 8जना मृगौला पीडितहरूको निवेदन छ। उहाँहरूलाई हामीले के भन्छौँ भने तपाईँहरू ट्रान्सप्लान्ट गर्ने प्रक्रियामा जानुहोस्, संस्थाले सहयोग गर्छ, केन्द्रीय सरकारले सहयोग गर्छ, प्रदेश सरकारले सहयोग गर्छ, स्थानीयबाट पनि हजुरले उठाएर केही 1-2 लाख रुपियाँ आफूले पनि जोहो गरेर ट्रान्सप्लान्ट गर्ने नै गर्नुहोस् भनेर हामी उहाँहरूलाई जोड दिन्छौँ। उहाँहरू पनि अति खुसी भएर आज एक एक वर्षदेखि पर्खेर बस्नुभएको छ यो ट्रान्सप्लान्टको प्रक्रियाको लागि। तर यो अलि जटिल विषय भएको हुँदा तत्कालै हस्पिटलमा गएर तुरन्तै सेवा पाउनु पनि गाह्रो हुँदो रहेछ। यसको म्याचिङबाट लिएर दुवै दिने र लिने दुवैको स्वास्थ्य उपचारमा पनि विशेष ध्यान दिनुपर्ने हुनाले एउटा भाइ आज पनि 6 महिनादेखि टिचिङ हस्पिटलमा शैयामा बसेर यो ट्रान्सप्लान्टको लागि उहाँ पर्खिरहनु भएको छ। र यस्तो अवस्था पनि छ। र स्वास्थ्य र शिक्षा क्षेत्रमा हामीले थोरै मात्रामा भए पनि केही राहत दिउँ भन्ने उद्देश्यका साथ स्थापना गरेको यो संस्था हो। र जहाँसम्म मलाई लाग्छ हाम्रो कार्यक्रमबाट हामीले दिएको केही सानो रकमबाट पनि कसैको जीवनमा खुसी ल्याउन सकिएको छ होला भन्ने हामीले आशा गर्न सक्दछौँ। त्यस्तै गरी प्रातः स्मरणीय स्वर्गीय मातापिताको स्मृतिमा उहाँहरूको सन्मार्ग सत्कर्म पछ्याउन सकियोस् र हामी पनि केही गरौँ भन्ने उद्देश्यका साथ हामीले गठन गरेको यो संस्था आज चौथो वर्ष पुरा भएको छ र हामीले गर्न सक्ने कामहरू अझै पनि हामी गर्न सक्छौँ। र एक त यसमा हामीलाई धेरैजसो हाम्रो युवाहरूको पनि आवश्यकता परिरहेको छ। त्यसमा हामीले हाम्रो संस्थामा पनि युवाहरूलाई समेट्दै लगेका छौँ र युवाहरूको सहयोगले यो संस्था अगाडि बढ्दै जानेछ र यो संस्थाको दिगो व्यवस्थापन हुनेछ भन्ने मलाई विश्वास पनि लागेको छ। यस पुनित कार्यमा हामी सबैलाई साथ, सहयोग, सुझाव र आशीर्वादले थप ऊर्जा र हौसला मिलेको छ। त्यस्तै गरी हाम्रो उद्देश्य छ सबै खुसी रहौँ, सबै स्वस्थ रहौँ भन्ने हामी सबैको चाहना पुरा होस्। र आज सम्मानित हुनुहुने हाम्रा आदरणीय बुवा आमाहरूमा पनि उहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दछौँ। उपस्थित सबै प्रमुख अतिथि अतिथिज्यूहरूमा हार्दिक धन्यवाद अर्पण गर्दछौँ र गर्दै र हामी यो आशा गर्दछौँ यहाँहरूबाट पनि केही सुझाव, राय, सल्लाह भएदेखि हामीले पाऊँ, त्यसलाई पनि हामीले अनुसरण गर्दै जानेछौँ। र यो कार्यक्रमलाई अथवा यो हाम्रो जुन अभियान छ यसमा हजुरहरूको पनि साथ रहोस्, सहयोग रहोस् भन्ने हामी अपेक्षा गर्दछौँ। र आज यस कार्यक्रममा आफ्नो व्यस्तताका बावजुद पनि मन्त्रीज्यूले र सम्पूर्ण हाम्रा अतिथिगणहरूले समय दिएर यहाँ उपस्थित भइदिनु भयो, त्यसको लागि पनि म हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समाप्त भएको म घोषणा गर्दछु। र सबैको जय होस्, सबैको कल्याण होस्। यो कार्यक्रमपछि जलपानको व्यवस्था गरिएको छ, जलपान गरेर जानुहुनेछ भन्ने मैले आशा गरेको छु। धन्यवाद।
शर्मालाई चाहिँ सम्मान गरिदिन हुन यस कार्यक्रमका सभापति साथै प्रमुख अतिथिलाई दोसल्ला ओढाएर सम्मान गर्न हार्दिक अनुरोध गर्दछु। त्यहाँ खाना खाएर मात्रै निस्किनु होला, मैले फेरि अनुरोध